प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ ग्रहण आज। 26 जनाले मातृभाषामा शपथ लिने। बजेटको एक तिहाई हिस्सा स्थानीय तहलाई छुट्याउन संघीय सरकारलाई नगरपालिका संघको माग। बजेट प्रणालीलाई वैज्ञानिक बनाउनु पर्ने तर्क। रुससँग कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रतिबद्धता, शान्तिका नाममा आफ्नो भूमि गुमाउन नसक्ने भनाई। र बंगलादेशको ढाकामा अन्डर 23 भलिबल च्याम्पियनसिप आजबाट सुरु हुँदै उद्घाटन खेलमा नेपाल र आयोजक राष्ट्रबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा नवनिर्वाचित सांसदले आज शपथ ग्रहण गर्दैछन्। बानेश्वर स्थित संघीय संसद भवनमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले दिउँसो 1 बजे सांसदहरूलाई शपथ गराउने संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। ज्येष्ठ सदस्य जबराले राष्ट्रपति विद्यादेवी भण्डारीबाट हिजो शपथ लिइसक्नु भएको छ। निर्वाचित संसद मध्येका ज्येष्ठ सदस्यले शपथ खुवाउने प्रावधान छ। प्रतिनिधि सभामा प्रत्यक्षबाट निर्वाचित 165 र समानुपातिकबाट निर्वाचित 110 जना गरी कुल 275 सदस्य रहेका छन्। शपथ गरेसँगै सदस्यहरूको औपचारिक रूपमा कार्यकाल आजबाट सुरु हुनेछ। प्रतिनिधि सभामा काङ्ग्रेसका 89, एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्तिका 3, जनमोर्चाको 1, नेमकिपाका 1 र स्वतन्त्र 5 सांसद छन्। यसैबीच 26 जना सांसदहरूले मातृभाषामा शपथ ग्रहण गर्ने भएका छन्। हालसम्म उपलब्ध विवरण अनुसार 3 जना सांसदले भोजपुरीमा शपथ लिने भएका छन्। यस्तै 3 जनाले तामाङ भाषामा, 3 जनाले मैथिली भाषामा र सन्याली नेपाली भाषा, कोयु भाषा लगायत अल्पसंख्यक समुदायले बोल्ने भाषामा एक एक जना सांसदले शपथ लिने भएका छन्। यस्तै एक एक जना सांसदले हिन्दी र संस्कृत भाषामा पनि शपथ लिने भएका छन्। मातृभाषामा शपथ लिन चाहनेलाई बिहान 11 बजेसम्म सचिवालयमा जानकारी गराउन समय दिएको छ। यसैबीच शपथ ग्रहण अघि सर्वदलीय बैठक पनि आज बस्दैछ।
नेकपा माओवादी केन्द्रले संसदीय दलको नेता आज चयन गर्ने भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ लगत्तै माओवादीले दलको नेता चुन्न लागेको हो। त्यसका लागि अपराह्न 4 बजे संसदीय दलको बैठक बोलाइएको नवनिर्वाचित सांसद तथा पोलिट ब्युरो सदस्य माधव सापकोटाले जानकारी दिनुभयो। माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहालको विकल्पमा अन्य कोही नेता नदेखिएकाले उहाँ नै संसदीय दलको नेतामा चुनिने निश्चित प्राय छ। प्रतिनिधि सभामा माओवादीका 32 सांसद छन्। यस अघि नै माओवादीको पदाधिकारी बैठकले शपथपछि मात्रै संसदीय दलको नेता चुन्ने निर्णय गरेको थियो।
मौसमी प्रतिकूलताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान आज बिहान प्रभावित भएको छ। भिजिबिलिटी कम भएपछि उडान प्रभावित भएको त्रिभुवन विमानस्थलका टर्मिनल कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बिहानैदेखि हुस्सु कुहिरो लागेको थियो। आकाश धुमिलो भएपछि उडान प्रभावित भएको विमानस्थलका प्रवक्ता तेजबहादुर पौडेलले जानकारी दिनुभयो। यद्यपि केही बेर अघिबाट उडान सुचारू भएको छ। मध्याह्नपछि हुस्सु र कुहिरो घट्न सुरु हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाडी क्षेत्रमा हिमपात हुन सक्ने महाशाखाले अनुमान गरेको छ।
बजेटको एक तिहाई स्थानीय तहलाई छुट्याउन नगरपालिका संघले संघीय सरकारसँग माग गरेको छ। स्थानीय तहमा विनियोजित हुने बजेटको हिस्सा 15% मात्र रहेकाले वैज्ञानिक बजेट प्रणाली व्यवस्थापन गर्न नगरपालिका संघले माग गरेको हो। यसै सन्दर्भमा संघको नवगठित कार्यसमितिका अध्यक्ष भीमप्रसाद ढुङ्गानालाई हामीले स्थानीय तहले भोग्दै आएका समस्या के के छन् भनेर सोधेका छौं।
एकल अधिकारभित्र पाएका 22वटा अधिकारहरू त्यो हामीले पूर्ण रूपले कार्यान्वयन गर्नु पाउनुपर्छ एकातिर। दोस्रो, अहिले विद्यमान जुन ऐनहरू संशोधन गर्नुपर्ने हो त्यो ऐनहरू जस्तो शिक्षाको ऐनहरू आइरहेको छैन। धेरै संविधानको 304 नम्बर 1 धारा अनुसारको चाहिँ जुन बाजिएका ऐनहरू त्यो खारेज हुनु पर्थ्यो, पहिलो पार्लियामेन्टले नै खारेज हुनु पर्थ्यो भनेदेखि अहिलेसम्म भएको छैन। त्यसको विरुद्धमा अदालतबाट घोषणा गर्नुपर्छ भनेर हामीले रिट सुद्धा हालिरहेको अवस्था छ भने त्यसलाई लैजाने। जस्तो शिक्षामा मावि भन्दा माथिको चाहिँ माविसम्मको अधिकार हामीसित थियो भनेदेखि त्यो अधिकारहरूबाट पनि बाइपास गरेर चाहिँ सरकारले चाहिँ एउटा राष्ट्रिय स्वयंसेवकको रूपमा चाहिँ बिना लाइसेन्स भएको टिचरलाई राख्ने प्रयास गरेर नीति तथा कार्यक्रममा आएको थियो। तर म आफैले रिट हालेर अहिले पनि मैले सर्वोच्च अदालतमा तारिक बोकिरहेको छु भने समग्र रूपमा सङ्घ प्रदेश र कानुनले जुन दिएको निर्विवाद रूपमा प्रयोग गर्न पाउने अधिकारहरूलाई हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर हामी लबिङ गरेर अगाडि बढ्यौँ।
अघिल्लो कार्यकालमा चाहिँ कस्तो समस्या थियो भनेदेखि चाहिँ स्थानीय तहहरूले आफ्नो अधिकारको माग गरिराख्दाखेरि विकासका नाममा चाहिँ एक खालको जस्तै सडक र बाटोलाई मात्र प्राथमिकता दिएको होइन र बिना तयारी बाटो खनिएका लगायतका कुराहरू थिए। अब आगामी दिनमा चाहिँ सङ्घले व्यवस्थित रूपमा विकास कामहरू अगाडि बढाउनको लागि चाहिँ कस्तो खालको योजना लिएर जान्छ त?
विशेष गरेर स्थानीय तहको प्रतिनिधि भनेको जनताको इच्छा आकांक्षा अनुसार काम गर्नु पर्यो। मन्त्रालयले चाहिँ एउटा काम के भइरहेछ भनेदेखि लिजा भन्ने जुन सेल्फ इभालुएसनको चाहिँ कुराहरू पनि अगाडि बढाइरहेको छ। अब तपाईँले त्यसमा भौतिक पूर्वाधारका कुराहरूलाई भन्दा पनि अरू इन्डिकेटरहरू अगाडि बढाउने कुरामा चाहिँ अगाडि बढिरहेको छ। जस्तो मेरै पालिकाको हेर्नुहुन्छ भने 100मा हामीले अहिले पनि मोफाको चाहिँ तपाईँले वेबसाइट हेर्न सक्नुहुन्छ, 97 ल्याएको स्थिति छ। भनेपछि अब हामीले विकास भनेको केवल भौतिक पूर्वाधारमा मात्रै नगरेर हामीले ती इन्डिकेटरहरू पुरा गर्नु पनि लाग्नुपर्छ। सुरु सुरुको अवस्था भनेको चाहिँ बढी जनताको इच्छा र आकांक्षा, तपाईँले भनेको कुराहरू सत्य पनि हुन्, भौतिक पूर्वाधारमा गएको छ। अब सम्भवतः त्यसरी नजाला, इन्डिकेटरहरू पुरा गर्ने, विभिन्न सूचकहरू पुरा गर्ने हामी जाने प्रयास गर्नेछौँ।
काठमाडौँमा हिजो सम्पन्न संघको आठौं महाधिवेशनले 25 बुँदे घोषणा पत्र जारी गरेको छ। विशेष गरी स्थानीय तहको एकल अधिकारको सूचीमा रहेका बुँदा संघ र प्रदेशको अधिकारसँग बाजिएकाले सेवा प्रवाहमा अन्यल भएको नगरपालिका संघको भनाइ छ।
काठमाडौँ महानगरभित्रका अनधिकृत संरचना हटाउन सरकारले सहयोग नगरेको मेयर बालेन शाहले आरोप लगाउनु भएको छ। सामाजिक सञ्जालमा फेसबुकमा शाहले सरकारी निकायप्रति असन्तुष्टि जनाउनु भएको हो। अनधिकृत संरचना हटाउन सहयोग नगर्ने तर पुर्खौंदेखिको सभ्यता र संस्कृति हटाउन भएभरको सुरक्षा संयन्त्र परिचालन गर्ने गरेको शाहले आरोप लगाउनु भएको हो। सरकारको प्राथमिकता गलत भएको भन्दै शाहले दिगो विकासका लागि स्थानीयको माग सम्बोधन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। फेसबुक मार्फत शाहले भन्नुभयो, विकास आवश्यक छ, परिवर्तन अपरिहार्य छ, तर त्यो विकासले सभ्यतालाई उन्नत बनाउनुपर्छ। विकास र परिवर्तनको मौलिकता तब मात्रै स्थापित हुन्छ। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत खोकना क्षेत्रमा विकास र परिवर्तनले नागरिकलाई असहजता थपेको शाहले उल्लेख गर्नुभएको छ। नागरिकलाई आन्दोलन गर्न बाध्य बनाएर लादिएको विकासको दिगोपन रहनेमा शाहले शङ्का व्यक्त गर्नुभएको छ। खोकना क्षेत्रको बस्ती अनधिकृत नभएर पुर्खौंदेखिको बस्ती भएकाले त्यसको संरक्षणमा सरकार जिम्मेवार हुनुपर्ने शाहको भनाइ छ।
निजी क्षेत्रको हवाई कम्पनी यति र बुद्ध एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने तयारी गरेका छन्। पर्यटकीय क्षेत्र पोखरामा आगामी जनवरी 1 देखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने नागरिक उड्डयन प्राधिकरणले तयारी गरेसँगै दुवै एयरलाइन्सले आज प्रदर्शन उडान गर्न लागेका हुन्। एयरलाइन्सका प्रवक्ता एवं हवाई सुरक्षा प्रमुख सुदर्शन बर्तौलाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसो 1 बजे यतिको ATR 72 विमान मार्फत प्रशिक्षण उडान गर्न लागेको जानकारी दिनुभयो। यसैबीच बुद्ध एयरले पनि आजै दिउँसो 2 बजे उडान गर्ने तयारी गरेको छ। साबिकको विमानस्थलबाट उडान भरेर नयाँ बनेको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै प्रदर्शन उडान गर्ने बुद्ध एयरका संचार अधिकृत दिपेन्द्र कुमार कर्णले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको विमानस्थलमा उडान भर्ने तयारी भएसँगै दुवै एयरलाइन्सले जनशक्ति व्यवस्थापनदेखि आवश्यक तालिम, भूमिस्थ उपकरण तथा सुरक्षा व्यवस्थापन तथा विमानस्थल स्थित प्रशासकीय कार्यालयको तयारी लगायतका आन्तरिक काम तीव्र बनाएका छन्।
गुल्मीमा कृषकलाई प्रोत्साहित गर्न आज सुन्तला महोत्सव आयोजना गरिएको छ। छत्रकोट गाउँपालिका 3 लुम्छामा महोत्सव सुरु गर्न लागि हो। अनमोल कृषक समूहको आयोजना तथा छत्रकोट गाउँपालिका कृषि ज्ञान केन्द्र गुल्मी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला फलफुल जोन गुल्मी र उद्योग वाणिज्य संघ गुल्मीको सह आयोजनामा सुन्तला महोत्सव हुन लागेको हो। छत्रकोटसँगै गुल्मीको भाडगाउँ, नयाँ गाउँ, पिपलधारा र गुल्मी दरबार लगायतका ठाउँमा पर्याप्त मात्रामा सुन्तला खेती हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता विपरीत रुससँग कुनै सम्झौता नगर्ने बताउनु भएको छ। अमेरिकी संसदका दुवै सदनको संयुक्त बैठक कंग्रेससँग सम्बोधन गर्दै जेलेन्स्कीले सो अभिव्यक्ति दिनुभएको हो। रुस युक्रेन युद्ध सुरु भएपछिकै पहिलो विदेश भ्रमणका लागि अमेरिका पुगेका जेलेन्स्कीले वासिङटनको सहयोग र साथका लागि कृतज्ञता व्यक्त गर्नुभयो। रुससँग कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने जेलेन्स्कीको भनाइ छ। त्यसअघि व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनका क्रममा भएको संवादमा जेलेन्स्कीले केवल शान्तिको नाममा आफ्नो मुलुकको भूमि गुमाउन नसक्ने र त्यसका विरुद्ध लड्ने बताउनु भएको थियो। आफूले शान्तिका लागि अघि सारेको प्रस्तावलाई राष्ट्रपति बाइडेनले स्वीकारेको भन्दै जेलेन्स्कीले प्रत्येक अमेरिकी सांसदले पनि त्यसलाई अनुमोदन गर्नुपर्ने बताउनु भएको थियो। सो क्रममा अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुससँगको युद्धमा जति समय लागे पनि आफू युक्रेनको साथमा रहेको बताउनु भएको छ। अमेरिकाको भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति जेलेन्स्की समेत सहभागी सो कार्यक्रममा राष्ट्रपति बाइडेनले युक्रेनलाई अमेरिकाले कहिले पनि एक्लो हुन नदिने र आवश्यक सहयोग गर्ने बताउनु भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। Bangabandhu Asian Central Zone Under 23 पुरुष अन्तर्राष्ट्रिय भलिबल च्याम्पियनसिप आजबाट बंगलादेशको ढाकामा सुरु हुँदैछ। उद्घाटन खेलमा नेपालले आज आयोजक बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समय अनुसार अपराह्न 4 बजे सुरु हुनेछ। नेपाली टोलीको नेतृत्व धीरोज बस्नेतले गर्नेछन्। मध्य एसियाली भलिबल एसोसिएसन काबाको आयोजनामा भएको च्याम्पियनसिप राउन्ड रोबिन लिगका आधारमा हुनेछ। च्याम्पियनसिपमा नेपालसँगै आयोजक बंगलादेश, श्रीलङ्का र किर्गिस्तान गरी 4 टोलीको सहभागिता छ। नेपालले भोलि श्रीलङ्कासँग तथा पर्सि शनिबार किर्गिस्तानसँग खेल्ने तालिका छ। यस्तै आजै 6:30 बजे हुने खेलमा किर्गिस्तान र श्रीलङ्काबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।